नमस्ते, म विवेक पौडेल। यसभन्दा अगाडिको भिडियोमा हामीले वर्क भिसामा पोल्यान्ड आउन दिल्ली स्थित पोल्यान्ड एम्बेसीमा के के डकुमेन्टहरू चाहिन्छ, के के डकुमेन्टहरू बुझाउनुपर्छ भनेर विस्तृत जानकारी दिएका थियौँ। भने आज पिआर भनेको के हो, पोल्यान्डमा आइसकेपछि पिआर कसरी लिने, के के गर्नुपर्छ, कुन कुन डकुमेन्टहरू चाहिन्छ भन्ने विषयमा अपडेटेड जानकारी लिएर आएका छौँ। अपडेटेड भन्दै गर्दा यसभन्दा अगाडि पनि हामीले टिआरसी र पिआरको बारेमा भिडियो बनाएका थियौँ। जुन भिडियो हेर्न चाहनुहुन्छ भने यस भिडियोको माथि राइट कर्नरमा रहेको आई बटनमा लिङ्क राखेका छौँ, त्यस लिङ्कको थ्रु त्यो भिडियो हेर्न सक्नुहुन्छ। अनि अहिले पिआरको लागि केही चेन्जेसहरू आएको छ, त्यसैले यस भिडियोलाई हामीले अपडेटेड भनेका हौँ र यस भिडियोको अन्त्यसम्म हेर्नुहोला। जो कोही पनि युरोप आइसकेपछि पिआर त लिनै पर्यो होइन, र यदि तपाईँ नेपालमै हुनुहुन्छ र पोल्यान्ड आउने तयारीमा हुनुहुन्छ भने पनि हजुरलाई पोल्यान्ड नै जाने कि अरू देश जाने भनेर एउटा डिसिजन बनाउन पक्कै पनि यस भिडियोले मद्दत मिल्नेछ। त्यसैले हाम्रो यस भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूको लाइक र कमेन्टले हाम्रो यस भिडियोलाई युट्युबमा अगाडि आउनुमा सहयोग मिल्नेछ र हजुर जस्तै अन्य नेपालीहरूलाई सही र सत्य जानकारी मिल्नेछ। अब आजको टपिकमा जाउँ है। अब सबभन्दा पहिले प्रश्न आउने गर्छ, पिआर भनेको के हो? पिआर जसको फुल फर्म हो पर्मानेन्ट रेसिडेन्स, जसको अर्थ हुन्छ स्थायी बासिन्दा। भन्नाले हजुर पोल्यान्डमा स्थायी रूपमा बस्न पाउनुहुन्छ, देश छोडेर जानुपर्ने भन्ने हुँदैन। युरोपमा सेन्जेन कन्ट्रीमा दिइने पिआरलाई अर्को भाषामा long term EU residence card पनि भनिन्छ। यो कार्ड हरेक इयु देशहरूले आफ्नो देशको नियम अनुसार विदेशी नागरिकलाई दिने गर्छन्, जसले देशको अर्थतन्त्रलाई बलियो बनाउन मद्दत गर्दछ, किनकि त्यो अवधिसम्म लाखौँ पैसा ट्याक्सको रूपमा सरकारलाई तिरेका हुन्छन्। यसो गर्दा सरकारलाई पनि फाइदा र विदेशीलाई पनि फाइदा। यसरी दोहोरो फाइदाको कारण विकसित देशहरूले पिआरको नीति अपनाएका हुन्छन्। अब अर्को प्रश्नमा जाउँ, पिआरका फाइदाहरू के के छन् त? सुन्नुहोस् है। First, access to labour market भन्नाले हजुरलाई पोल्यान्डभित्र काम गर्न वर्क पर्मिट चाहिँदैन। हजुरले आफ्नो नाममा बिजनेस रजिस्टर गरी मजाले सञ्चालन गर्न पाउनुहुन्छ। कुनै कानुनी समस्या आउँदैन भन्ने हुँदैन, तर कानुनी समस्या आउँदैन, तर यदि बिजनेस राम्रोसँग चलाउन सक्नु भएन भने पक्कै समस्या आउनेछ। त्यो भनेको चाहे तपाईँले पोल्यान्डमा गर्नुहोस् चाहे नेपालमा गर्नुहोस्, बिजनेस भनेको रिस्कमा चल्नुपर्ने हुन्छ। Second, Poland stay right unlimited. पोल्यान्डमा अनलिमिटेडली तपाईँले बस्न पाउनुहुन्छ र 5 वर्षमा चाहिँ त्यो कार्ड हजुरले रिन्यू गर्नुपर्ने हुन्छ, 5 वर्षको म्याद थप्दै बस्नुपर्ने हुन्छ। अब थर्ड, पिआर आएको 2 वर्षपछि पासपोर्टको लागि अप्लाई गर्न पाउनुहुनेछ र पासपोर्ट पाउनुभयो भने पोल्यान्डदेखि अमेरिका अन अराइभल भिजामा जान सक्नुहुन्छ, लगायत विश्वका सबैजसो देशमा सजिलै जान सक्नुहुन्छ। त्यस्तै अर्को फाइदा रहेको छ no worry about legalization and documentation. PR आइसकेपछि हजुर लिगल अनि डकुमेन्टको झन्झटबाट मुक्त हुनुहुनेछ। त्यस्तै अर्को फाइदा हो easy access to your family member to Poland. तपाईँको यदि फ्यामिली मेम्बरलाई पोल्यान्ड लिन चाहनुहुन्छ भने पिआर पछि सजिलैसँग बोलाउन सक्नुहुन्छ। यी त भए पिआरका फाइदाहरू। अब पिआर पाइसकेपछि के म अरू इयु देशमा काम गर्न पाउँछु? नो, तपाईँले पाउनु हुँदैन। पोल्यान्डको पिआरले अन्य देशमा काम गर्न सक्नु हुँदैन। सेन्जेन देशहरूमा 90 दिनसम्म ट्राभल गर्न पाउनुहुन्छ, त्यो भनेको 180 दिनभित्रमा। यदि अन्य देशमा काम गर्न चाहनुहुन्छ भने त्यही देशको नियमअनुसार प्रक्रिया पुरा गरी काम गर्नुपर्ने हुन्छ, अन्यथा काम गर्न मिल्दैन। पिआरको लागि कसले अप्लाई गर्न पाउँछ? पोल्यान्डको नियमलाई पालना गरी कम्तीमा 5 वर्ष काम गरी ट्याक्स तिरिबसेको विदेशी नागरिकले। 2 नम्बर, विदेशी नागरिक तर पोलिस नागरिकसँग सम्बन्ध भएको खण्डमा, जस्तै वैवाहिक सम्बन्ध, आमा वा बाबु पोलिस नागरिक भएमा उनको छोरा वा छोरीले अप्लाई गर्न पाउँछ। त्यस्तै बच्चा जसको बुवा आमासँग पिआर भएको खण्डमा अप्लाई गर्न मिल्छ। अब पिआरको लागि कहिले अप्लाई गर्न पाउँछु भनेर अर्को प्रश्न छ। हजुर पोल्यान्ड बस्न थालेको 5 वर्ष पुरा भएपछि अप्लाई गर्न सक्नुहुन्छ। त्यो 5 वर्ष पोल्यान्डमा लिगल रूपमा कुनै पनि कानुनी कारबाही नभोगी बसेको हुनुपर्छ। त्यस्तै पिआरको लागि कहाँ गएर अप्लाई गर्ने? डिपार्टमेन्ट अफ फरेनर्सको अफिसमा गएर यसको लागि अप्लाई गर्नुपर्ने हुन्छ, जुन अफिस हरेक स्टेटमा रहेको हुन्छ। यदि हजुरसँग अपोइन्टमेन्ट लिनको लागि समय छैन भने अथवा म्याद सकिन लागेको अवस्थामा भने एप्लिकेसन फर्मसहित पोस्ट अफिसबाट डकुमेन्ट पठाउँदा पनि हुन्छ। अनि पछि इमिग्रेसन अफिसबाट डकुमेन्ट चेक गरी एउटा निश्चित डेट दिएर अफिसमा बोलाइन्छ अनि त्यति बेला फिङ्गर प्रिन्ट सहित पासपोर्टमा स्ट्याम्प पनि लगाउन सकिन्छ। पासपोर्टमा स्ट्याम्प लगाइसकेपछि हजुरसँग कार्ड नभए पनि अर्को डिसिजन नआउन्जेलसम्मको लागि तपाईँ लिगल नै हुनुहुन्छ। अब त्यस्तै अर्को प्रश्न रहेको छ, अब पिआर अप्लाई गर्नको लागि के के डकुमेन्टहरू चाहिन्छ त? त्यसको लागि भने तपाईसँग एप्लिकेसन फर्म 2 कपी, दुईटा कपी एप्लिकेसन फर्म, 4वटा फोटो, भ्यालिड ट्राभल डकुमेन्ट अर्थात् पासपोर्ट पनि सँगसँगै राख्नुपर्ने हुन्छ। पासपोर्टको चाहिँ हरेक पेज जसमा स्ट्याम्प लागेको हुन्छ त्यो पेजहरू सँगसँगै अट्याच गरेर बुझाउनु पर्ने हुन्छ, अर्थात् फोटोकपी गरेर बुझाउनु पर्ने हुन्छ हरेक पेजहरू। र अर्को पेपर भनेको स्टेटमेन्ट पेपर, जो तपाईँ एक्लै बस्नुहुन्छ अथवा आफ्नो परिवारको सदस्यसहित पोल्यान्डमा बस्नुहुन्छ भनेर खुलस्त रूपमा लेखेको हुनुपर्छ, जसले तपाईँलाई डिसिजन मेकमा सजिलो बनाउनेछ। त्यस्तै पोल्यान्डमा बसुन्जेल पाउनुभएको डिसिजन पेपरहरू हरेक टिआरसी कार्ड लिँदा डिसिजन पेपर दिन्छ, त्यो पेपरहरू पनि बुझाउनु पर्ने हुन्छ। त्यस्तै हो स्टेबल एन्ड रेगुलर इन्कम भन्नाले गएको 3 वर्षमा ट्याक्स रेगुलर पे गरिरहेको छ कि छैन भनेर त्यसको 3 वर्षको P37 बुझाउनु पर्ने हुन्छ। साथै हाल काम गरिरहेको कम्पनीको वर्क कन्ट्र्याक्ट र वर्क पर्मिट पनि बुझाउनु पर्ने हुन्छ। यदि हजुरले जब सँगसँगै कुनै इकोनोमिक एक्टिभिटी गरिरहनु भएको छ वा कुनै कम्पनीमा बोर्ड मेम्बरको रूपमा हुनुहुन्छ भने सो सम्बन्धी पनि कागजातहरू बुझाउनु पर्ने हुन्छ। त्यस्तै अर्को डकुमेन्ट रहेको छ हेल्थ इन्सुरेन्स। यदि हजुर उमुवा प्राचामा कन्ट्र्याक्टमा काम गर्नुहुन्छ भने गभर्मेन्टको इन्सुरेन्स पोलिसीमा हजुर आबद्ध हुनुहुन्छ, जसको अर्थ हो इन्सुरेन्सको लागि छुट्टै पेपर बनाइराख्नु पर्दैन। ZUS जुस जुन कम्पनीसँग हजुरको इन्सुरेन्स रहन्छ र यदि कन्ट्र्याक्टमा इन्सुरेन्स पोलिसी मेन्सन छैन भने छुट्टै इन्सुरेन्स गरी इन्सुरेन्स पेपर पनि बुझाउनु पर्ने हुन्छ। साथै जुस यदि तिरिरहनु भएको छ भने जुस आरसिए पेपर जुन चाहिँ प्रुफ कपी हो जुस पे गरेको त्यो पेपर पनि बुझाउनु पर्ने हुन्छ। त्यस्तै official certificate of knowledge of Polish language अन्तिम र अहिलेको नयाँ नियम हो पोलिस भाषाको प्रमाणपत्र भन्नाले हजुर पोलिस भाषाको B1 level pass गरेको हुनुपर्छ, जुन सरकारी इक्जाम पास गरी पाएको हुनुपर्छ। पिआरको लागि चाहिने मेन डकुमेन्ट्सहरू यति नै हुन्। आजको लागि बोनस इन्फोको रूपमा पोलिस भाषा रिलेटेड इन्फो पनि रहेको छ, जसको लागि यस भिडियोको अन्त्यसम्म हेर्नुहोला। मैले बोनस इन्फो पछि राख्नेछु। पिआरको लागि अब कति पैसा तिर्नुपर्छ भन्ने अर्को प्रश्न हुन्छ, जसको लागि तपाईँले 640 युरो तिर्नुपर्ने हुन्छ, जुन फी तिरेको कपी अरू डकुमेन्ट सँगसँगै बुझाउनु पर्ने हुन्छ। त्यस्तै पिआरको डिसिजनको लागि कति समय वेट गर्नुपर्छ? नियमअनुसार 3 महिनाभित्रमा डिसिजन इस्यु गरिसक्नुपर्ने हुन्छ, तर प्राय कहिलेकाहीँ बढी समय पनि लाग्ने गरेको छ। अब आजको बोनस इन्फोतर्फ जाउँ है। पोलिस भाषा पास गरेको सर्टिफिकेट प्राइभेट स्कुलमा पढेको सर्टिफिकेटले हुँदैन। यहाँको सरकारी स्टेट इक्जाम पास गरी यहाँको स्टेट इक्जामिनेसन बोर्डले दिएको सर्टिफिकेटलाई मान्यता दिइन्छ, जुन B1 लेभलको हुनुपर्छ, वा कुनै युनिभर्सिटीमा सरकारी उच्च शिक्षा पोलिस भाषामा हासिल गरेको हुनुपर्छ र त्यो अवस्थामा त्यो सर्टिफिकेटले मान्यता पाउँछ। B1 level certificate पाउने 3वटा अप्सन छन्। मलाई पहिला चाहिँ लाग्थ्यो एउटा मात्र छ, तर 3वटा रहेछ। हेर्नुहोस् है के के छन्। पहिलो अप्सन भनेको स्टेट इक्जाम पास गर्ने, जुन त्यति सजिलो छैन। अर्को रहेको छ second option, private university join हुने, पैसा पनि तिर्ने, 3 वर्ष पढ्ने, सर्टिफिकेट लिने, जसमा ट्युसन फी महँगो हुन जान्छ अनि 3 वर्ष पनि कुर्नु पर्यो। र त्यसमा कम्युनिकेसन ल्याङ्ग्वेज भनेको पोलिस ल्याङ्ग्वेज हुनुपर्छ, अर्थात् सबै भाषाहरू विषयहरू पोलिस भाषामा पढेको हुनुपर्छ अनि बल्ल त्यो सर्टिफिकेटलाई मान्यता दिने गर्छ। र थर्ड अप्सन रहेको छ डिप्लोमा कोर्सहरू खोजेर जोइन गर्ने, जुन प्राय कोर्सहरू 1 देखि 1.5 वर्षको हुन्छ, जुन कोर्स पोलिस भाषामा पढाइन्छ र गाह्रो हुँदैन, साथै जसमा फेल हुने सम्भावना धेरै कम हुन्छ। त्यसैले मेरो सजेसन 5-6 महिना प्राइभेट स्कुलमा बेसिक लेभलको पोलिस भाषा सिक्नुहोस्, जुन तपाईँलाई महत्त्वपूर्ण छ, किनकि तपाईँ हजुर लङ टर्मको हिसाबले पोल्यान्डमा बस्दै हुनुहुन्छ भने पोलिस भाषा बेसिक लेभल जान्नु अत्यन्त आवश्यक हुन्छ। र त्यसपछि डिप्लोमा कोर्स जोइन हुनुहोस्। त्यसको लागि हजुर इन्टरनेट एक्सेस गरी विभिन्न संस्थाहरू पाउन सक्नुहुन्छ, जसमा त्यो कोर्स पाउन सक्नुहुन्छ। यसरी हजुरहरूले भाषाको लागि के कसरी समाधान निकाल्न सकिन्छ भनेर अप्सनहरू त पाइहाल्नुभयो। र मैले अगाडि भनेअनुसार पिआर अप्लाई गर्नको लागि चाहिने डकुमेन्टहरू यति नै हुन्। यी डकुमेन्टहरू तयार पारी हजुरले अप्लाई गर्न सक्नुहुनेछ है। र त्यसको लागि एप्लिकेसन फर्म डाउनलोड गर्नको लागि कसरी गर्ने भनेर म डिस्क्रिप्सनमा लिङ्क राखेको छु, त्यहाँबाट एप्लिकेसन फर्म डाउनलोड गरी हजुरले यो फिलअप गरी बुझाउन सक्नुहुनेछ।
र आशा छ यहाँहरूलाई आजको यस भिडियोले एकदमै सहयोग मिलेको छ। यदि हजुर यहीँ पोल्यान्डमा बसेर यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने आफ्नो साथी, फ्यामिली, रिलेटिभहरूलाई पनि चाहिन्छ यो खालको इन्फर्मेसन भन्ने लाग्छ भनेदेखि पक्कै पनि सेयर गर्न नबिर्सिनु होला। र मलाई आशा छ यस भिडियोले जो पोल्यान्डमा बस्दै हुनुहुन्छ, पिआर के कसरी अप्लाई गर्ने होला, भाषाको जुन एउटा अहिले समस्या देखिएको छ, यो भाषाको समस्या कसरी समाधान गर्न सकिन्छ, सर्टिफिकेट कसरी लिन सकिन्छ होला भनेर मैले जुन अप्सनहरू देखाइसकेको छु, यसले पक्कै पनि तपाईँलाई केही हदसम्म सहयोग मिल्नेछ भन्ने मलाई लागेको छ। त्यसैले यस भिडियो यदि मन पर्यो भने हजुरले लाइक र कमेन्ट गर्न नबिर्सिनु होला, जसले हामीलाई चाहिँ यो र यस्तै खालको अन्य भिडियोहरू फ्युचरमा लिएर आउनको लागि एकदमै सपोर्ट मिल्नेछ। र यदि कोही नेपालमा बसेर अथवा अन्य देशबाट पनि यस भिडियोलाई हेर्दै हुनुहुन्छ अथवा आउने एउटा प्लान गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई एउटा डिसिजन मेक गर्न पक्कै पनि यस भिडियोले मद्दत मिलेको छ। र यदि आफ्नो आफन्त कोही पोल्यान्डमा बस्दै हुनुहुन्छ भनेदेखि उहाँहरूलाई सेयर गरेर यस जानकारी उहाँहरूसम्म पुर्याउन सक्नुहुनेछ है। र त्यसै गरी यदि हजुर पोल्यान्डमा बस्दै हुनुहुन्छ भने पक्कै पनि यस हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि हामी अब कमिङ डेजहरूमा पोल्यान्डमा बस्दा रहने आइपर्ने समस्या र तिनको सोल्युसन के हुनसक्छ भन्ने विषयमा र प्लस अन्य इन्फर्मेटिभ भिडियोहरू हामी लिएर आउँदैछौँ। त्यो कारणले गर्दाखेरि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र कुनै यस्तो टपिक छ जुन विषयमा चाहिँ भिडियो बनेको हेर्न चाहन्छौँ भन्ने हजुरलाई लागेको छ भने पनि पक्कै पनि कमेन्ट बक्समा राख्नुहोला र त्यही अनुसारको भिडियो हामीले लिएर आउनेछौँ। आशा छ आजको यस भिडियो हजुरहरूलाई पक्कै पनि मन परेको छ। मन परेको छ भने लाइक बटन थिच्न कतै पनि कन्जुसाइ नगर्नु है त, र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको लागि यस भिडियो सँगसँगै बिदा हुन चाहन्छु। So see you in the next video. Bye bye.